मैले ल्याएको थिएँ दुईवटा स्वास्नी।
हजुर।
पहिला ल्याएर अनि अरूले उसको दाइले फोनमा पत्ता आएर डाक्टरको भिनाजु आएर फोन गरेर उसको दाइले आएर लग्यो गयो।
हजुर।
पल्लोपट्टि पखरीमा गाई मरेको चिनो, पाती राखे उइला जल औँठी राखमा चिनो, ए भट्टी लसुन हो बहिनी झिल्केले लैजाल कुरा नसुन। तेरो पैसा चाहिन्न भनेर झ्याप्पै उसको मुखुरी फालिदिन्छ।
हजुर, त्यस्तोसम्म गरे
त्यसले त्यो त्यसले दिन लागेको पैसा तिनी उसले फालिदिन्छ। तेरो पैसा मलाई चाहिन्न, मेरो ज्यान बेचेर भए पनि दिनु सक्छु भनेर भन्छ उसले।
भनेपछि त
अनि त्यतिमा उसले फेरि त्यो रिसाएर
रक्सी भनेको के हो? ल म प्रश्न गरेँ तपाईँलाई, रक्सी भनेको के हो?
रक्सी भनेको के हो भन्दाखेरि अब हामीले काम गर्छौँ र थाक्यौँ भने साँझ एक गिलास खाएर टक्कै अब सुत्नेको अब त्यो व्यवस्था आयो।
हामी दिन्छौँ ताजा अपडेट सहरदेखि गाउँघर, केवल तपाईँकै लागि हो वास्तविक खबर। नमस्कार, वास्तविक खबर हेर्नुहुने सम्पूर्ण दर्शकको लागि यति बेला एकदमै रमाइलो भिडियोको साथमा उपस्थित भइसकेका छौँ। यति बेला हामी यो रोल्पाको लामाचौर भन्ने ठाउँमा आएका छौँ र यहाँ चाहिँ एकदमै एकदमै कमेडी दुईजना मेरो साथमा हुनुहुन्छ। अङ्कल नमस्कार,
अनि एकदम राम्रो हो यो। अनि हजुरले हाम्रो मेरो नाम मनबहादुर परियार थुलगिरा हो, हरिगौ लामाचौर थुलगिरामा बोलिरहेको छु, मेरो फुजीको घरको अगाडि आँगनमा।
नाम त भन्नुहोस् कमसेकम पहिला। हजुर हजुर
अनि तर मेरो समस्या भनेको कोहीले देख्ने भएन मलाई।
हजुर, के समस्या के छ?
कोही समस्या भनेको म मेरो चाहिँ नि अब के गरौँ हजुर, म हजुर भन्ने बोलाएको छु, के गरौँ।
हजुर एकैछिन है दाइ, हजुरको नाम चाहिँ के हो?
मेरो करण परियार हो, बस्ने के भन्छन् च्यान्दरा वडा नम्बर 7 मा हो।
हजुर हजुर
हुन त मेरो नागरिकता भन्ने गरी के भन्छन् यो 9 नम्बर वडामा छ लामचौरमा, तर बसे चाहिँ म चाहिँ 7 नम्बर छु।
हजुर। ए गाउँमा तपाईँले जडिया नम्बर 1 अनि स्वास्नी पीडित भन्ने पनि भनिरहेको अवस्था छ, के हो?
स्वास्नी पिटी भन्नेको कारण के हो भन्दाखेरि अब म चाहिँ के भन्छन् 10 रुपियाँ रोजी खाएर हिँड्छु, उसले चाहिँ 20 रुपियाँ खाएर हिँड्छ।
हजुर हजुर ए
अनि चाहिँ अलिकति ऋणहरू छन्, व्यवहारहरू छन्, घर पनि भट्केर गइए।
हजुर
अब त्यो झन् देखाबाट झन् एकदम प्रस्तुत हुन्थ्यो होला, हो किन, सबै चिज हुन्थ्यो होला।
हजुर
तर हाम्रो विकास भन्ने र अलिकति गर्ने भन्ने के हो भने हामी जोरियाहरूले गर्दाखेरि नै अलिकति त कम भएको छ है, कम भएको छ है।
हजुर, विकास कम भएको छ। हजुर
अब त्योदेखि अब के छ भन्दाखेरि अब अलिकति त्यसमा नि अब के हुन्छ भन्दाखेरि पुरुषको मात्रै गल्ती हुन्न, महिलाको मात्रै गल्ती हुन्न, गल्ती दुईवटा हुन्छ।
हजुर हजुर,
तर दुईवटा गल्ती भएकोलाई त एउटाले सुधार्नु पर्छ, किन सबभन्दा भएन पहिला के महिला सुध्रिनु पर्यो, त्यो उनका कारण हुन्छ।
स्वास्नी पीडित त हो नि मजाले
अब स्वास्नी पिट्ने त मजाले के भयो भन्दाखेरि अब उसले अरे म श्रीमती पिरियड अनि चाहिँ मेरो जना बुवा आमा सबै अब जानु यो खोलातिर जानुभयो हो।
पिट्ने भन्दा नि पीडित, तपाईँ श्रीमतीबाट पीडित हो नि। हजुर हजुर,
अब तिनीहरूलाई लिन्जाम भन्दाखेरि अब खोला कता लाग्यो त्यो थाहा भएन। अब माइती घरमा बसेको छु र के भन्छन् जे होस् कि एक गाँस मलाई माइतीले खान दिएछन्, राम्रो गरे खान्, अब त्योभन्दा अरू मेरो के छ र फेरि भन्ने त्यही हो।
यो भिडियो हेरिसकेपछि फेरि रामधुलाई हुने हो कि भन्ने डर पनि लाग्छ होला दाइलाई।
ओहो धुलाई त के हुने हो र, धुलाई त पहिलेदेखि धुलाई भइरहेछ, कपडा धुने भन्दा नि जीवट्टा भइरहेछ।
हजुर
अनि भन्दाखेरि अब त्यसमा साबुन पनि लगाउनु परेको छैन, किन त्यो धुलाइमा एकदम तेज रहेछ क्या त्यो धुलाई एकदम सफा एकदम।
हजुर हजुर
अब के हुन्छ भन्दाखेरि अब पुरुषले लिएको कमाएको चिज घरमा भएन भने त पुरुष त 10 रुपियाँ रक्सी खोज्दै हिँड्दै गर्नु भयो है।
हजुर,
के भन्छन् घर जाँदा फर्केर जाँदाखेरि अब उसले चाहिँ म भन्दा पनि बर्ता तेल रक्सी खाने कारणले गाली बिजिती दुनियाँले गर्दाखेरि उ गर्दाखेरि मेरो रिस उठ्छ र त्यही भएर मैले त्यसले पिट्या हो है।
ए ए अनि ठिक छ ठिक छ ठिक छ, तपाईँसँग कुराकानी गर्दै गरौँला।
अब होइन पिट्नु पर्यो, बाध्यता भयो।
यता दाइ हुनुहुन्छ, के छ तपाईँ हुरुहुर यताउता भन्दै हुनुहुन्थ्यो अगाडि?
हुरुर त देखेको हो, तर पनि त्यस्तो अनि के गर्ने, मैले ल्याएको थिएँ दुईवटा स्वास्नी पहिला ल्याएर, अनि अरूले उसको दाइले फोनमा पत्ता आएर डाक्टरको भिनाजु आएर फोन गरेर उसको दाइले आएर लग्यो गयो, छुटाइदियो मेरो अनि स्वास्नीलाई लग्नु पठायो।
हजुर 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 हजुर
तर म कुरा गर्न सक्दिनँ, मेरो अनि दाँतले गर्दा अलि कुरा गर्न सक्दिनँ है।
हजुर
यतिमा मान्य नगर्नुहोला हजुरहरूले। के त्यहाँबाट म एक्लै अर्को बेला काठमाडौँ गएँ, काठमाडौँबाट अनि लिएर आएँ।
हजुर,
त्यो पनि होइन, मैले पिट्दिनँ, मैले पिटेको नपिटेको
भनेपछि तपाईँ पनि स्वास्नी पीडित हो?
अब
होइन, श्रीमती हुनुहुन्छ कि नै अहिले?
पिटेको नपिटेको सबैले थाहा छ।
श्रीमती हुनुहुन्छ कि नै?
छैनन् मेरो।
हो, पीडित त हो नि तपाईँ पनि।
हजुर, म यत्तिकै हौँ, तर सहयोग गर्ने कोही छैनन्, म एक्लै छु फेरि, सहयोग गर्ने कोही छैनन्।
हजुर हजुर हजुर। ए
ल धन्यवाद।
दर्शकवृन्द, यति बेला हामी दुईजना स्वास्नी पीडितसँग छौँ र यो के हो भने विशेष त समग्र रूपमा रमाइलोको लागि हो, यो अन्यथा नलिनु होला। उहाँहरूसँग पीडा त छँदैछ, त्यो पीडाको बारेमा दुःखको बारेमा फेरि अर्को पटक हामी प्रस्तुत हौँला। तर उहाँहरू चाहिँ रमाइलो गर्छौँ, यसो हामी पनि केही आफ्नो मनका कुराहरू चाहिँ पोख्छौँ आज भिडियो मार्फत। बलवीरजी भनिसकेपछि मैले चाहिँ यो भिडियो बनाएको छु जस्ट रमाइलोको लागि मात्रै। अनि दाइ, के अरे रमाइलो त साह्रै हो नि तपाईँ, होइन?
हजुर, रमाइलो भन्दा नि के रमाइलो हुने, ए एउटा जीवनमा अब मरौँ भने अब स्वाटीको जान्छु, अब रमाइलो गरौँ भन्दाखेरि अब गाउँमा अब के भन्छन्, हेत्तेरिका थुक्कै कमाएर नतिर्न सक्ने साले गधा स्वास्नी नछोड्न सक्ने भन्छन्।
हजुर हजुर
अब त्यही पनि पिरित।
हजुर
अब मर्न जाऊँ भने पनि अब बा कसैले फाल्ने हो कि फाल्दैन त्यो पनि थाहा छैन, हो कि? छोराछोरी साना छन्, अब पिरित भन्दाखेरि अब के पिरित भनौँ, अब मरौँ भने कहाँ गएर मरौँ अब थाहा छैन। अब बाँसको टुप्पामा जाऊँ भने बाँसमा लोको भने त सबको आएर बस्ने कि त्यो पनि थाहा भएन। अनि चाहिँ जे होस् कि हाम्रो यो भिडियोमा चाहिँ सबभन्दा चाहिँ महिलाहरूले बुझुन् र महिलाहरूले चाहिँ आफ्नो घर गृहस्थी कसरी बनाएर खाने र कसरी बस्ने भनेर उनले जानुन्। त्यही हो मेरो भन्ने चाहिँ क्षमता र मेरो मनको पीडाता र के भन्छ मेरो आशीर्वादले चाहिँ यो सबै चाहिँ सबभन्दा नै महिलाहरूले अलिकति आफ्नो पीडित सोचुन्। बाँकी पुरुष त अब कहाँ जान्छ, के गर्छ, कहाँबाट के लिएर आउँछ, के गर्छ, कहाँबाट जुटुन्छ घरमा भन्दाखेरि त्यसलाई थाहा हुन्छ। तर गरी खाने घरमा महिलाहरूले गरेन भने त पुरुषले पनि खान पाइन।
हजुर। अनि
त्योदेखि त अरू बाँकी चाहिँ काम अरू छैन।
हजुर। अनि यता म अङ्कलतिर गएँ, तपाईँ फिल्म पनि धेरै हेर्छु भन्नुहुन्छ, के के हेर्नुहुन्छ फिल्म, कस्तो कस्तो खालको हेर्नु?
हजुर, फिल्म मैले अनि हेर्न खोज्छु, कस्तो दुःख पाएको, कसले के विरोध गरेको छ त्यो पनि हेर्न खोज्छु, हेर्छु।
हजुर
त्यस्ता त्यस्ता कहानी कहाँ कहाँ के अनि भइरहेछ, कसले के अनि गल्ती अनुसारले पक्राएछ, त्यो गल्ती कसरी त्यो पुरा पनि हेर्न पाएन। तर गल्ती त देख्ने चाहिँ एउटा पुरुषबाट हेर्नुहोस्, पुरुषबाट पनि भेटियो,
हजुर ए
महिलाबाट पनि भेटियो, भेट्यो र त्यो प्रहरीले अनि पक्रेर तिन दुईटै लगेर अनि उहाँ जहाँ उसमा के भन्छन् सुटिङ हुन्छ, उहाँ जहाँ के भन्छन् त्यो के ठाउँ भन्छन् त्यो ठाउँमा लगेर त्यसलाई अनि सजाय दिन्छन् त्यसलाई।
हजुर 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 हजुर। भनेपछि जे होस् हेर्नुहुन्छ, सबै चिजलाई चाहिँ फलो गर्नुहुन्छ। अनि हिरोहरू को को थाहा छ हिरो?
हिरोहरू त उयो राजेश हमाल, विराज, अरे ऊ अघि नै ज्वालाहरू देखेको छु मैले, तिनीहरूको नामबाट चाहिँ चिन्दैन है हजुर म।
हजुर।
अनि अगर मैले एउटा डायलग मैले जान्दैन हेर्नु, अहिले बिस्तारै बिस्तारै अनि सोचेर काम गर्नुपर्छ डायलगमा है।
अनि डाइलग आउँछ कि नै? अग्निज्वालाको ल एउटा जाओस्,
अग्नि ज्वालाको लागि त अनि
के भन्छ त्यहाँनिर?
उनीहरूले पहिले त के भन्छ त्यो, अनि त्यसले चाहिँ हिरोइनले चिन्न सक्दैन है त्यो उसलाई, त्यो अग्निलाई।
हजुर हजुर हजुर
अनि अरे उसको विराटकोमा विराटलाई चिन्न सक्दैन, त्यसलाई पछाडि अनि पहिला त खुबै सहयोग गरेको हुन्छ उसले, अनि जहाँ पनि एक्सिडेन्ट हुन्छ उसले इलाज गर्नु लगाएको हुन्छ अस्पतालमा होइन, लग्छ।
हजुर हजुर हजुर
र त्यहाँ फेरि के गर्छ त्यो उसले एक्लै हुन्छ, त्यसको कोही हुन्न त्यसको मान्छे त्यो केटीको।
ए हजुर
अन्त मै नै हो म यसको श्रीमान भनेर उसले आफ्नो पैसा भर्नु लगाएको हुन्छ।
ए
फेरि अर्को त्यो को बुढास भन्नेले अनि के भन्छ, अनि तेरो पैसा चाहिन्न भनेर झ्याप्पै उसको मुखै फालिदिन्छ त्यसको, त्यसले त्यो त्यसले दिन लागेको पैसा तिनी उसले फालिदिन्छ।
हजुर। त्यस्तोसम्म गयो
तेरो पैसा मलाई चाहिन्न, मेरो ज्यान बेचेर भए पनि दिनु सक्छु भनेर भन्छ उसले।
भनेपछि त
अनि त्यतिमा उसले फेरि त्यो रिसाएर
त्यतिखेर तपाईँको आँसु त धुरु धुरु आयो होला नि।
मेरो किन नआउने, आँसु त आउँछ त ठुरुकै, मेरो मन त्यो हो त्यसैलाई त बनाएको हो
तर त्यतिखेर
ल ठिक छ,
यो।
तपाईँले के भन्नुभयो थाहा छ?
एकैछिन पछि कुरा गर्छौँ। अनि दाइ, तपाईँ के विषयमा पर्छ श्रीमतीसँग झगडा बढी?
हजुर भन्नुहोस्। मेरो सबभन्दा विषय झगडा भन्ने हो भने त सबभन्दा व्यवहार सम्हाल्दिनँ।
हजुर। र
अलिकति उसले व्यवहार सम्हाल्दै त्यस्तो भएपछि र
रक्सी विषयमा धेरै पर्छ भन्ने सुनिरहेछौँ हामीले गाउँघरमा।
रक्सी विषयमा त धेरै परिरहन्छ, त्यसो त अब दिन राति परिरहेको हुन्छ होइन।
हजुर। ए
सबभन्दा उसले चाहिँ के गर्छ भन्दाखेरि मलाई किन भएको र यसको बुवामा कोही नभएर जस्तो गर्दाखेरि म अलिकति त्यसमा चाहिँ म धेरै भएको हो होइन, नत्र भने
हजुर। पीडित हो। ल पीडित भए पनि ल अब रमाइलो गरौँ। अब के के आउँछ तपाईँले, के के आउँछ गीत गाउने यताउता?
गीत गाउने
ल गीत गाउन आउँछ?
अब कुन चाहिँ के मैले के गीत गाउँदा होला अनि
ल पुरा ल जुन भयो नि एउटा जाओस्। ल ल
त्यसरी भन्यो होला नि के गीत आउँछ र मसित केही जान्दैन है, होइन हो के गीत गाइदिउँ मैले?
हजुर ल होइन एउटा जाओस्, एउटा कुनै ल ल कुनै सुन्नु भयो होला नि कुनै। ल
नक्कले बेनाचु खै त जालेर माला भुल पऱ्यो, अरे हेत्तेरिया बिग्रो है मेरो भल पऱ्यो हेत्तेरिया भुल पऱ्यो।
ल ठिक छ ठिक छ ठिक ल ल
नक्कले बेनाजु खै त मलाई जालेर माला भुल पऱ्यो साली बखरीमा खसेर माला नक्कले बेनाजु खै बिर्सेले याद मैले सकेन, सकेन।
अहै हट हट। ठिक छ ठिक छ ठिक छ। अनि दाइको ल जाओस् कुनै ऱ्याप स्याप ल।
मेरो के ऱ्याप हुने हो, जुन अधुरो तारा बिना म अधुरो रक्सी बिना भन्ने यस्तो भएको छ।
गुड। त्यस्तै भइरहेको छ होइन?
अब त्योभन्दा अरू म के छ र भनौँ है।
डाइलग ल जाओस् एउटा कुनै
एउटा डाइलग मार्ने
डायलग के मार्ने हो, डायलग भन्दाखेरि त अब फिल्ममा अब खेल्ने जस्तो हामी होइनौँ, हामी एउटा दर्शकले देख्लान् र किनकि पीडित भएको मान्छेहरूले अलिकति सोच्लान् र उगलान् भन्ने मात्रै हो होइन।
रक्सीवाला।
सबभन्दा हाम्रो त परिकल्पना भन्ने के हो भन्दाखेरि गीत पनि मान्छेले एउटा दुःख सम्झेर र दुःख पाएको मान्छेले गिर्न सक्छ है, र त्यसले लेख्न सक्छ हो कि न।
हजुर
तर हामीले दुःख भनेको त हामीले संसारबाट पाएनौँ कि हामीले घरबाट पाइयो होइन।
हजुर।
भनेपछि अब के हो भन्दाखेरि मेरो डायलग भन्ने के हो भन्दाखेरि संसारमा अगर सबै अगर नाम्रा छन् भने, पशु पन्छी तिनीहरू त सबै राम्रो छन् भने सबभन्दा महिला सुध्रुन् र महिलाले नबिगारुन्, महिलाले गर्दाखेरि इज्जत नराम्रो गा हुन्छ।
आफू त राम्रो बन्न सकिनँ।
त्योभन्दा अरू मेरो ठुलो कुरा के छैन। मेरो संसारमा कोही मेरो भिडियो पुग्यो भने मेरो तर्फबाट हात जोडेर म भन्छु, कोही महिलाहरू यस्तो बिग्रन नहिँड्नुहोस्।
अब महिलाहरू मात्रै बिग्रे म चाहिँ सुध्रिएँ भन्ने तपाईँलाई चाहिँ कतिको महसुस हुन्छ? किनभने तपाईँले पनि आफै गल्ती गर्ने अनि त्यसपछि महिलालाई मात्रै दोष दिएर त हुन्न होला पक्कै।
त्यो त हुँदैन, त्यो त दिन मलाई पटक्कै मलाई मिल्दै मिल्दैन।
हजुर हजुर
सबभन्दा के हुन्छ भने छोराछोरी हुन्छन् हो कि न।
हजुर हजुर
अब पुरुष त अब यताउता कहीँ गए पनि के भन्छन्, अब बच्चाहरू सम्हाल्ने त महिला नै हो नि, हो कि न।
हजुर हजुर
त्यही भएर मैले के भने भन्दाखेरि अब सबैभन्दा पनि के हुन्छ भन्दाखेरि महिलाले घर गऱ्यो भने पुरुषले जहाँबाट पनि गरेर ल्यायो भने त्यो ठकार्ने महिलाको काम हो, हो कि न।
हजुर। ठिक छ ठिक छ, त्यो विषयमा कुराकानी गरौँला। अहिले यो एउटा यस्तो कुरा गरौँ कि रक्सी भनेको के हो? ल म प्रश्न गरेँ तपाईँलाई, रक्सी भनेको के हो?
रक्सी भने के हो भन्दाखेरि अब हामीले काम गर्छौँ र थाक्यौँ भने साँझ एक गिलास खाएर टक्कै अब सुत्नेको अब त्यो व्यवस्था आयो हो कि न।
हजुर
निद लाग्यो, राम्रो मिठो निद लाग्यो।
हजुर
अनि चाहिँ हामी खाली भए बेला चाहिँ अब खाएर भने के हुन्छ भन्दाखेरि त्यो एस भयो,
अघि त
हजुर हजुर।
हाम्रो एस भयो, त्यो एकदम एसमा हिँड्या छ, घुम्या छ भन्ने भयो।
भनेपछि रक्सी भनेको यसो हो।
त्यो एसै रहेछ कि त्यो मतलब त्यो के भन्छन्, त्यो राम्रो कामको लागि रहन्छ।
हजुर हजुर
त्यो साँझ खाएर सुटो भने एउटा टेब्लेट दबाई खा जस्तो लाग्यो होइन।
हजुर
अरू नत्र भने अब दिनभरि घुमिरहने खाँदिरहने, दिनभरि घुमिरहने खाँदिरहने, त्यो के भएछ भने एस रहेछ त्यो।
हजुर। बिहान बिहान बिहानै खुब मिठो हुन्छ दाइ रक्सी।
ओहो, सबभन्दा मिठो चिनी भन्दै चिनी भन्दा झन् मिठो रक्सी पो भएछ त हौ यहाँ।
ए
म त त्यो पो एकदम अचम्म परेको छु।
हजुर।
अब मैले नै खाइरहेको छु, त्यस्तो मिठो रहेछ हेर्नुहोस्।
त्यस्तो मिठो लाग्छ होइन? भनेपछि बिन्दास हो, स्वास्नी पीडित भए पनि बिन्दासै हो तपाईँहरू।
अब के गर्ने, अब बिन्दास त हुनै पऱ्यो।
हजुर
किन भन्दाखेरि अब घरमा आउँदाखेरि अब स्वास्नीले भएको चिज पनि अब त्यहाँ हुन्न, त्यहाँ हेर्दाखेरि हर फेरि स्वाट्टी निस्को गाउँतिर पस्यो, फेरि 10 रुपियाँ रक्सी खायो र आफ्नै बिन्दास, बिन्दास एस भयो।
बिन्दास होइन? ल ठिक छ, हामी अन्तिममा छौँ, अन्य कुराकानी गर्दै गरौँला। अब यता अङ्कलले के भन्न मन छ दर्शकहरूलाई भन्नुहोस् त।
मैले भन्न भन्थ्यो के, अनि म त थिएँ एक्लै, तर यसमा दुनियाँमा रहेनछ।
हजुर।
मैले सोचिराखेको थिएँ एक्लै रहेछ दुनियाँमा एउटा न एउटा होला जस्तो लाग्छ मलाई।
ए भनेपछि आफ्नो रमाइलो कुराहरू पीडाहरू
पीडाहरू त छ अहिले बिस्तारै बिस्तारै, हजुर पीडाहरू छ।
देखाउने माध्यम पाउनु भएको थिएन। हजुर
देखाएर मलाई केही साथ दिनेवाला छैनन् भनेर मैले यो
ए भन्ने लाग्छ होइन?
भन्ने लाग्छ। तर मैले काम गर्छु, मैले काम गरेको भगवान्ले दिने मान्दैनन् मलाई।
हजुर।
हेर्नुहोस्, होइन, मन पर्दैन मलाई रक्सीदेखि त काम छु म।
रक्सी खुब मनपर्छ तपाईँलाई पनि?
रक्सी धेरै यसरी खोजेर खान्न मैले।
खानुहुन्न तपाईँले? जिन्दगीमा खानु नै भएको छैन रक्सी?
खान त खान्छु, खाना त खान्छु म, मेरो ठाउँमा छ हेर्नु, तर रक्सी खाएर ठुलो मान्छे बन्ने होइन हेर्नु।
हजुर। हजुर। रक्सी मन पर्दैन तर खान चाहिँ मनपर्छ।
कहिले कहिले मन लाग्छ, थकाइ लाग्यो बेला हेर्नु, थकाइ लाग्छ, थकाइ लाग्यो बेला खानुपर्छ, यदि गरेर औषधिको हिसाबले खानुपर्छ हेर्नु।
हजुर। हजुर।
यो कस्तो मान्नुभयो हजुरले?
हजुर। रक्सीलाई के मान्नुहुन्छ तपाईँ? के हो रक्सी भनेको?
रक्सी भनेको नस्काने चिज हो।
हजुर। नोक्सानी हो, त्यो पनि टुच्च लगाइन्छ होइन? बिहान बिहानै त्यो पनि।
होइन, बिहान बिहान खाएको छैन मैले, खाँदैन मैले, यसरी बिहान बिहान खोजेर खान्न म, केही नास्ता खाएर बल्ल त्यसलाई खान्छु मैले, यस्तैतिकै खान्न म त्यसलाई।
ए हजुर।
म पहिल्यैदेखि पनि पहिले पनि खान्न थिएँ, भर्खर भर्खर सिकेको हो यो, त्यही भएर नि सँगबाली गरेर खान्छु।
हजुर। खाने होइन नि त, पिउने हो नि त रक्सी त होइन? हजुर।
होइन, मेरो यहाँको भाषा त्यो भयो है।
हजुर।
इन्डिया भाषाबाट यहाँ यो दारू पीना नहीं चाहिए भन्ने भन्छ होइन, ये पीना नहीं चाहिए, ये अच्छी नहीं है, यो बड़ा बुरी चीज है ये।
हजुर। हजुर।
अगर पीना चाहते तो अच्छी तरह कि इसको साथ ले लो, होइन, डाइट ले लो, उसको साथ सलाद सलुद मिला के होइन।
अच्छी तरह उमालेर होइन? उमाल के पियो। हजुर।
तर हिन्दी नेपाली करते करते अनि हिंदी में डाल दिया होइन।
भनेपछि रक्सी उमालेर पिइदिने।
न यार, वैसे पी देने, पानी डाल के पी दे रे।
त्यही हो दाइ, रक्सीलाई 100 डिग्री सेल्सियसमा उमालेर हो, त्यति तापक्रममा।
यस्तो के रक्सी चाहिँ अब पहिले त उम्लेर त्यो पाक्या हुन्छ, रक्सी चाहिँ उम्लेर पाक्या हुन्छ र त्यही उम्लेको खा हुन्छ न मान्छे त्यहीँबाट उम्लिन्छ क्या फेरि।
हजुर। ए त्यो रक्सी त उम्लेको बाफ होला नि होइन? त्यो बाफहरू।
त्यही उम्लेको बाफ हो।
त्यही बाफले त
त्यो बाफले फेरि के गर्नु र भित्र गयो र कहिले यता हान्ने रहेछ घच्चै, कहिले यता हान्ने रहेछ घच्चै, अरू त मान्छे उम्लाएको उम्ल्यो त्यहाँ।
हजुर।
रक्सी त उम्ल्याछ उम्ल्याछ, अरू मान्छे नै उम्लियो त हिँड रहेछ त।
खतरा भयो, केही थाहा पाइन्न होइन?
खतरा भयो नि अब टोटा माल त कोही खोला खाँचोमा गएर पल्ट्यो भने अब कसैले नदेख्ने भयो नि त्यहाँ हो कि न?
हजुर।
भनेपछि हाम्रो त सबभन्दा मैले भने सबैभन्दा यो दुष्ट गर्ने भनेको यो रक्सी हो।
हजुर।
अनि चाहिँ खानु चाहिँ पर्छ, तर यसले चाहिँ लिमिटमा खानु पर्यो क्या।
तर खानु चाहिँ पर्छ होइन? हजुर।
मरेर जान्छ।
लिमिटमा चाहिँ अब खानु पर्यो र लिमिटमा चाहिँ बस्नु पर्यो।
हजुर।
आफ्नो सबभन्दा जे होस् गाउँ ठाउँमा चाहिँ दाजुभाइ काका बाउहरू बुढीहरूलाई अब सबैहरूले होइन उनले चाहिँ इज्जतसित बोल्न पर्यो। त्यो भएपछि त खाए पनि त केही फरक परेन। अब त्यो खाएर अनङ भाटो दाजुभाइहरूले बुढीहरूलाई छोराछोरीलाई हानापिना यता पार्ने हो भने त त्यो फेरि नराम्रो चिज हो क्या त्यो।
ए ल ठिक छ, यति गरौँ आजको कुराकानी। यहाँ उसलाई के अरे अङ्कललाई चाहिँ च्यापिरा अवस्था हो।
पीडा अवस्था के छ अनि बाबु, अनि के छ भनेपछि के गर्नु छ यो आजको दिनमा?
हजुर। हजुर।
यो रक्सी त खान्छौँ हामीले, तर रक्सीले त हामीले खान्छौँ र उल्टा पो खान खोज्छ मलाई।
ए अब
हामीले त रक्सी त खान्छौँ, उल्टा पो खान खोज्छ हामीले, तर धेरै थोरै खाँदाखेरि ए मरे मरौला भनेर खाइन्छ, खाँदाखेरि उल्टा मार्ने नै खोज्छ, तर सुतेपछि त उठ्न दिन्न त्यसले
हजुर।
है।
हजुर। ल ठिक छ, ठिक छ।
के गर्ने? धन्यवाद छ तपाईँलाई।
हजुर, दुवैजनालाई धन्यवाद। आगामी दिनमा पनि यस्तै रमाइला।
अगाडि यो रेकर्ड कसैले सुन्यो भने सुनाइदिनु होला।
हजुर, दुःख। हजुर। हजुर।
यो मैले आजसम्मको मैले पुरानो भनेको छैन, अर्को फेरा फेरि चाहनुभयो भने म भनिदिउँला।
हजुर। हुन्छ।
यो राखेर मेरो दाँत चाहिँ नि किराले खाएर झऱ्यो, किराले खाएर झर्दाखेरि आज मलाई किनभने 80 वर्ष पुगेको भन्दा पनि बुढो म भएँ।
दाँत चाहिँ कसरी झऱ्यो दाँत? ए ए ए
आज मलाई जो मैले चाहेको थिएँ त्यो मैले मेरो भने पुग्ने भएन, दाँतले गर्दा पाउने रहेछु मैले, दाँत छैन केही पनि पान्न, अब मेरो औकात छैन अब कि हर चिज खाने, तर मैले भनेको पुग्दैन, अब चपाउनु पनि सक्दैन, भन्न पनि सक्दैन अब।
ए चपाउन सकिन्न।
अनि किनभने संसारले देखिरहेछ होइन, मेरो यो अवस्थामा अहिले मैले दुःख पाइरहेको छु मलाई। अनि यताउता कसैले पनि जहाँ पनि जान्छु विसफल भइरहेछ, जो कामको लागि पनि जान्छु सफल हुन्न, ल्याउनु पैसाको लागि जान्छु पैसा पनि सफल हुन्न। अनि अरू के छ अर्को फेरि दुनियाँ त छन्, दुनियाँ त छन् संसारमा, तर म जस्ता छैनन्।
गाह्रो गाह्रो छ हजुर। हजुर। हजुर।
दुनियाँ त छन् संसारमा, म जस्ता छैनन्।
हजुर। हजुर।
के छन् आफ्नो धुनमा, तिनी छन् आफ्नो धुनमा।
गाह्रो छ एकदम, जिन्दगी चिन्तित छ।
ओ मलाई थुक लाग्यो, सुक्छु।
हजुर, जिन्दगी चिन्तित छ, एक गिलास तन्काएपछि सबै खतम।
होइन, म खाँदैन हजुर, म खाँदैन हजुर, पिँदिनँ मैले।
हजुर, खाने होइन पिउने मात्रै होइन दाइ?
ल
हजुर
पिउने बानी लगाएपछि त जिउनै सजिलो भयो होइन?
हजुर,
जिउनै सजिलो भयो।
अब जिउने त्यसले त सजिलो गरायो त, अरू सजिलो भनेको के छैन, अब त्यही सजिलो रहेछ।
हजुर हजुर
अब त्यसले चाहिँ बदनाम गरेछ, अब गरेपछि अब के गर्ने?
हजुर,
तर यो आफ्नो चाहिँ बानी चाहिँ अब सुधार्नु पर्यो भन्ने त्यो
सुधार्नु। ल ठिक छ, ल ठिक छ, ठिक छ, ठिक छ।
सुधार्ने कहाँ सुधार्न सक्छ र?
अन्तिममा छौँ, अन्तिममा अब त्यही हो, जे होस् राम्रोसँग लिमिटमा खानु होला होइन, यताउता गाउँघरमा हल्ला गर्ने, तपाईँ झन् बुढेसकाल पनि लागिसक्यो होइन, अब रमाउनु होला यस्तै रमाइलो।
हजुर
आज विशेष गरी तपाईँहरूको भनौँ न दुःख त छँदैछ आफ्नो ठाउँमा छ, तर त्यस सँगसँगै दुःखमा पनि तपाईँहरू अलिकति रमाइलो केही कुराहरू गर्नुभयो होइन, खुसी लाग्यो, भेट भयो।
हजुर हजुर हजुर
आगामी दिनमा पनि केही अन्य कुराहरू पनि गर्दै जाउँला है, हुन्छ?
हजुर हुन्छ। ल
त्यही के अब रक्सीदेखि त विरोध म पनि छु, खाँदिनँ खाने चिजले हेर्दिनँ हेर्ने, तर फेरि अब अलिकति चाहिँ अब बाँच्नेको सहारा दिनु रहेछ यसले।
हजुर, तर तन्काउनु मन लाग्छ। हजुर,
र एकछिन खाएर पल्टियो भने अब मर्ने सहारा जस्तो पनि छ।
हजुर,
अब उठिन्छ उठिन त थाहा हुन्न फेरि
म त
हजुर,
एकपल्ट पल्टेपछि भनेपछि अब त्यही हो। मेरो दर्शकहरूलाई र के भन्छन् हाम्रो गाउँ छिमेकीहरूलाई कसले नराम्रो गर्नु भएको छैन, मलाई माइटा साइटा पनि कसैले के भन्नु भएको छैन, सबैले राम्रै गर्नुभएको छ।
यो त रेकर्ड मात्रै दिने हो, अरू केही दिँदिनँ मैले।
बस त्यही अलिकति दुःख पीडा त हुन्छ मान्छेको हुने रहेछ,
मैले खैनी खान्छु नहाल्ला होइन बिचरा, खैनी खान्छु मैले।
त्यो चिजको लागि चाहिँ अब म यति भन्नुभएको छु। त्यही हो, जे होस् कि महिलाहरू संसारहरू अब आफ्नो ठेगानमा आफ्नो बालबच्चाहरू कसरी बसाल्ने भन्ने अब उहाँहरूले त्यही गर्न सक्नुभयो भने त्यो भयो।
ल ल ल ल ल, हवस्, दुवैजनालाई धन्यवाद है।
धन्यवाद।
ल
ल हवस्।
धन्यवाद छ।
ल, हवस्,
अनि अगाडि के भन्न सक्नुहुन्छ र हेर्नुहोस्, जो भन्ने चाहथे
ल ल, एउटा गीत जाँदा जाँदै एउटा गीत, ल एउटा गीत, ल ल गीत गीत, हजुर, ल ल ल ल ल ल, पुरानो गीत।
पुरानो भएको हो र म जान्नु पनि जान्दैन, राम्रो दाँत पनि छैन, दागा पनि है
ढाँट्न भने ओठ त छ।
हो त छ। अनि
अब त्यही उसमा चाहिँ अब गिराइदिनुहोस् अङ्कल, एउटा गीत मजाको गिराइदिनुहोस्।
ल ल
जे होस् कि के भन्छन् बौसरा बसेका थियौँ रे, एउटा पीडित हामीले निकाल्यौँ अरू के भन्छन् देखायौँ भन्ने त्यो चाहिँ होस्, गिराइदिनुहोस् एउटा गीत।
ल।
पल्लोपट्टि पोखरीमा गाई मरेको चिनो, पाती राखे उइला तल औँठी रकम चिनो। पल्लोपट्टि पोखरीमा गाई मरेको चिनो। गीतको टाइटल ऊ हुन्छ नि है। पल्लोपट्टि पोखरीमा गाई मरेको चिनो, पाती राखे उहिले जल औँठी रकम चिनो।
अलि जोडले जोडले, ऊर्जा ऊर्जा, ल।
ओ ऊर्जामा पल्लोपट्टि पोखरीमा गाई मरेको चिनो, पाती राखे उहिले जल औँठी रकम चिनो। ए भट्टी लसुन हो बहिनी, झिल्केले लैजाल कुरा नसुन। ए थाहा छ, यस्तो गीत गाउँछु मैले, अरू मैले जाने भनेको है, जो मेरो मनमा आउँछ त्यही मात्र गाउँछ, यति मात्रै हो, अरू जान्दैन म।
यति यति जान्नु भएको छ। ल दाइले केही छ डाइलग?
मेरो डायलग त अब के होइन, हेर्नुहोस् अब भन्न त अब के भन्छ गाना त मलाई थाहा छैन, म गिरामी छैन आजसम्म, त्यस्तो मलाई थाहा पनि छैन।
ल यति गरौँ है त्यसो भए। ल
त्यही अब यति गरौँ, उही भन्ने जस्तो यो गीतमा गिरा हुन्छन् नि, बर अधुरो पिपल बिना, म अधुरो बुढी बिना।
ल ल यतिमा,
रक्सी बिना होला नि त।
रक्सी बिना होइन।
ए ल, हवस्, धन्यवाद दुवैजनालाई है त।
ल होस्, ल धन्यवाद।
ल ल धन्यवाद।